भूमिकाको कारणले गर्दा फेरि भूपेन्द्र र भुन्टी बीच भयो सम्बन्ध बिछोड। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीले भूमिकालाई सम्झाइरहेकी थिइन्, नानी हजुर यसरी केटाहरूसँग भेट्ने काम र केटाहरूलाई फोन गर्ने काम नगर्नुहोस्, आजकलको जमाना एकदमै खराब छ, त्यसैले हजुर केटाहरूसँग टाढै नै बस्नुहोस्, हजुर आफ्नो पढाइमा मात्र ध्यान दिनुहोस्, यस्तो केटाहरूको चक्करमा नफस्नुहोस्। हजुरलाई बुवाले गाउँदेखि यहाँ सहरसम्म त्यही पढ्नको लागि भनेर म प्रति विश्वास राखेर उहाँले यहाँ छोड्नु भएको छ, होइन भने हजुरलाई यहाँ बस्न पनि दिनुहुन्न थियो। प्लिज हजुरले यस्तो काम केटाहरूसँग भेट्ने काम चाहिँ नगरिदिनुहोस् भनेर भुन्टीले बिन्ती भिस्छिन्। तर भूमिकाले कराउँदै भन्छिन्, हेर्नुहोस् भाउजू, हजुरले मेरो काममा केही दरार आउने काम चाहिँ नगर्नुहोस् है, मलाई मन पर्दैन कसैले मलाई रोकटोक गरेको, म जेसुकै गरौँ हजुरलाई के मतलब भनेर उनी कराउन थाल्छिन्। र भुन्टीले त्यही कराइरहेको समयमा एक थप्पड लगाइदिन्छन्। थप्पड लगाएपछि भूमिकालाई एकदमै रिस उठ्छ। रिस उठेको क्रममा उनले भन्छिन्, म मोज मस्ती गर्छु, जेसुकै गर्छु, म केटाहरूसँगै नै रमाउँछु, चाहे उसले मलाई छोडोस् या जेसुकै गरोस्, उसले तर मलाई घुमाउन त घुमाएको छ नि, सर र बाइकमा लिएर हिँडेको छ, सहर सहर बजार बजारतिर मलाई घुमाइरहेको छ, म घुम्न पाएको छु, त्यसैले म आनन्द छु, बरु म पढ्दै पढ्दिनँ तर म घुम्छु, म केटाहरूसँग मोज मस्ती गरेर हिँड्छु, के गर्छौ के गर्छौ भनेर भूमिका कराउन थाल्छिन्। कराउँदै गरेको समयमा त्यहाँ भूपेन्द्रले देख्छन्। देखेको क्रममा उनले भन्छन्, के भनिस् रे, तेरो यही हो तरिका भाउजूसँग बोल्ने भनेर भूपेन्द्रले भूमिकाले गाली गर्न थाल्छन्। र उनी भूमिकासीमा आउँछन्। भूमिकासीमा आएर उनले कान समात्छन् र कान समात्दै भन्छन्, तैँले फेरि के भनेको रे, तैँले आफ्नो भाउजूसँग यसरी बोल्ने हो, तेरो बोल्ने तरिका यही हो, आफ्नो भन्दा ठुलो मान्छेसँग बोल्ने तरिका भन्ने कस्तो कुरा तँलाई थाहा छैन, बुवा आमाले त राम्रो कुरा सिकाउनु भएको थियो, तर तँ यस्तो कसरी भइस् र तँ को केटासँग बोल्ने भनेको भन छिटो मलाई भनेर भूपेन्द्रले त्यहाँ भूमिकालाई थर्काउन थाल्छन्। र भूमिकाले भन्छिन्, होइन दाइ मैले त केही भनेको होइन, हेर्नु न भाउजूले मलाई यत्तिकै गाली गर्नुभएको छ, तर पनि मैले केही पनि भाउजूलाई भनेको छैन भनेर भूमिका तर्किन खोज्छिन्। तर भूपेन्द्रले सब कुरा सुनिरहेका थिए। भूपेन्द्रले फेरि भन्छन्, होइन तैँले मलाई के ठानेको, म बेवकुफ जस्तो लाग्छ क्या, म भित्र टोइलेटमा बसिरहेको थिएँ, टोइलेटमा हुँदा म सब कुरा तेरो जे जे भनिस् त्यो सब कुरा सुनिसकेको छु र त्यो केटा को हो तैँले मलाई छिटो भन्, नत्र भने आज त मेरो हातदेखि बस्दैनस् र यो घरमा पनि तँलाई बस्ने अधिकार छैन, म थाकिसकेँ तिमीहरूको यो चकचक चर्ती कला देखेर भनेर भूपेन्द्रले भन्न थाल्छन्। र उनले भन्छन्, अबदेखि तँ यो घरमा बस्नु पर्दैन, तँ मेरो लागि मरिस्, तँ मेरो बहिनी पनि होइन, तैँले मेरो बुढीले यस्तोसम्म घिनौनो हरकत गर्दो रहेछस् भन्ने मैले सोचेको पनि थिएन भनेर भूपेन्द्रले भूमिकाले भन्छन्। र भूमिकाले भन्छिन्, सरी दाई, मदेखि गल्ती भयो, अबदेखि कहिले गर्दिनँ, म पढेर मात्र बस्छु, म यस्तो गलत काम कहिले पनि गर्दिनँ, म केटा भेटेर पनि हिँड्दिनँ, म पढेर मात्र बस्छु, हजुरले जे भन्नुहुन्छ त्यही मानेर बस्छु भनेर भूमिकाले भन्न थाल्छिन्। र भूपेन्द्रले भन्छन्, होइन त म अति भयो, तैँले यहाँ नलाउनु वचन लगाइसकिस्, त अब यहाँदेखि जानैपर्छ भनेर उनले भूमिकाले जबरजस्ती धकेल्न थाल्छन्। र भूमिकाले भन्छिन्, के गर्छौ गर त, तिम्रो जति अधिकार यो घरमा छ त्यति अधिकार मेरो पनि छ, तिमीले निकाल्दैमा म निक्लिँदैन, यदि निक्लिनै परे पनि मैले तिम्रो सब कुरा पोल खोलेर निकाल्छु। आफू भने 14 वर्षमा लभ गर्दै हिँड्थ्यो, मलाई भने 22 वर्षको उमेरमा पनि लभ गर्न दिँदैन, आफू भने सानोमै 14 वर्षकै उमेरमा लभ गरेर हिँडिरहेको थियो, के तिमीले बिर्स्यौ क्या मलाई सानोमा पैसा दिइदिई फकाई फकाई आफू लभ गर्न केटी भेट्न गएको थाहा भई भई पनि मैले कसैलाई पनि भनेन, तर आज सब कुरा तिम्रो स्वास्नीको अगाडि मैले सब पोल खोलिदिन्छु र बल्ल थाहा हुन्छ, बल्ल ठिक्क पर्छ भनेर उनले मुखमुखी लाग्न थाल्छिन्। र भूपेन्द्र पनि एकदमै गम्भीर अवस्थामा पुग्छन् ती सब कुराहरू सुनेर। र भूमिकाले फेरि भन्छिन्, हेर्नुहोस् भाउजू, हजुरको पेटमा बच्चा भएर हजुर थला परेको अवस्थामा पनि यिनले कति केटीहरूलाई यो सहर बजारमा घुमाएका थिए र गर्लफ्रेन्ड बनाउँदै होटेल होटेलमा राखेका थिए, यिनी झन् कस्ता छन्, म त के हो र, म एउटा केटासँग हिँड्दा त यिनले यस्तो भन्छन् भने यिनी त झन् महाका गुन्डा र महाका ठर्की मान्छे हुन् भनेर उनले भन्न थाल्छिन्। र भूपेन्द्रलाई एकदमै रिस उठ्छ। उनले आफ्नी बहिनीलाई एक थप्पड लगाउँछन्। आफ्नो बुढाको बारेमा यस्तो चर्ती कलाको बारेमा सुनेर भुन्टी त्यहाँ सहनै सक्दिनन्। उनी रुँदै रुँदै छतमा पुग्छिन् र उनको पछि पछि भूपेन्द्र पनि पुग्छन्।
र त्यही समयमा भूमिका त्यहाँ बस्छिन् र सोच्न थाल्छिन्, अब दाइले मलाई घरमा राख्दैनन्, एउटा काम गर्छु, म मेरै बोयफ्रेन्डलाई फोन गरेर बिहे गर्न भन्छु र उसीसँग बस्छु भनेर भूमिकाले सोच बनाउँछिन् र उनले फोन गर्छिन्। तर उनको बोयफ्रेन्डले भन्छन्, बेबी अहिले हामी बिहे गर्न पनि म सक्दैन र मलाई मम्मी बाबाले पनि गाली गर्नुहुन्छ तिमी यहाँ बस्यौ भने, त्यसैले म मम्मी बाबा आएपछि मात्र कुरा गर्छु र हामी बिहे गर्ने भनेर उनले भन्छन्। र भूमिकाले चट्टै फोन त्यहीँ काट्छिन् र भूपेन्द्रले भने भुन्टीलाई फकाउँछन्। भुन्टीलाई फकाइसकेपछि भुन्टी पनि फकिन्छिन् र उनले सब कुरा बुझ्छिन्। बुझिसकेपछि उनी पहिलाकै अवस्थामा खुसी भएर भूपेन्द्रसँग बोल्न थाल्छिन् र भूपेन्द्र तल आउँछन् र भूमिकाले भन्छन्, तैँले मेरो विगतको कुरा किन कोट्याएको, तँलाई के मिलो विगतका कुरा गर्दा भनेर भूपेन्द्रले भूमिकालाई थर्काउन थाल्छन्। तँलाई थाहा छैन विगतका कुराले मलाई कति घात हुन्छ, तर तैँले खालि किन मेरो विगतका कुराहरू कोट्याइदिन्छस्, तैँले गर्दा आज भाउजू पनि मसँग रिसाएकी छे, बल्ल बल्ल मैले उसलाई फकाएको छु, तर बितिसकेका कुरालाई तैँले जबरजस्ती नल्याउने गर भनेर भूपेन्द्रले गाली गर्न थाल्छन्। र भूमिकाले पनि अरू के उपाय नपाएर फेरि उनले माफ माग्छिन्, मलाई माफ गरिदिनु दाइ, मैले थाहा नपाई नपाई मैले के के भने के के, तर अबदेखि म त्यस्तो भन्दा नि भन्दिनँ, म केटाहरू पनि घुमाउने काम गर्दिनँ, केटाहरूसँग घुम्दा नि घुम्दिनँ, म सिर्फ पढेर मात्र बस्छु भनेर उनले आफ्नो दाइसँग बिन्ती माग्न थाल्छिन्। र भूपेन्द्रले भन्छन्, होइन तँ त यहाँदेखि जानै पर्छ, तैँले गर्दा यहाँ के के भइसक्यो, तँलाई यहाँ राख्यो भने अझै के के हुन्छ भनेर उनले भूपेन्द्रले भन्न थाल्छन्। र भूमिकाले भन्छिन्, हेर्नुहोस् दाइ, मेरो जाने ठाउँ पनि कतै छैन, म कहाँ गएर बसौँ, के खाम भनेर उनले भन्छन्। र भूपेन्द्रले भन्छन्, त्यही केटासित जान भनेर भन्छन्। त्यो केटाले त मलाई राख्दैन रे भनेर उनले दाइलाई जबरजस्ती सम्झाइ फकाइ गर्छिन्। र भूपेन्द्र पनि बुझ्छन् र ठिक छ, अबदेखि तैँले केही गल्ती गरिस् भने तँलाई म यो घरमा राख्दै राख्दिनँ, निकालिदिइहाल्छु त्यही समयमा भनेर उनले भन्छन्। हस् दाइ, एकचोटिलाई मलाई माफ गरिदिनु, म प्रतिबाट धेरै ठुलो गल्ती भयो, अबदेखि म यस्तो गल्तीलाई फेरि दोहोऱ्याउने छैन भनेर उनले भूपेन्द्रसँग माफ माग्छिन्। र भूपेन्द्रले पनि आफ्नो बहिनी भूमिकालाई माफ दिन्छन् र त्यहाँदेखि पठाइदिन्छन् आफ्नो भाउजूसँग। भाउजूसिम गएर किचनमा गएर भाउजूलाई सहयोग गर भनेर उनले भन्छन् र भूमिका पनि हस् दाइ भनेर जान्छिन्। भूमिकाको कारणले गर्दा भूपेन्द्र र भुन्टीको फेरि सम्बन्ध बिछोड भन्नुको अर्थ पनि हजुरहरूले बुझिसक्नु भएको छ होला। र यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।